अब ठुलो भूकम्प गएपछि त्यसका परकम्प जान्छ भन्ने कुरा हामीले थाहा पाइराखेका छौँ एउटा कुरा। अर्को कुरा चाहिँ पश्चिम नेपालमा विगत कम्तीमा पनि हामीले अहिलेसम्म थाहा भएअनुसार चाहिँ 500 वर्षभन्दा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अगाडिदेखि भनौँ न भूकम्प जाने शक्ति चाहिँ जम्मा भएर बसिरहेछ भन्ने छ। त्यसको अर्थ त्यस्ता अहिले गइरहेका भूकम्पहरू हजारौँ जान सक्ने शक्ति त्यो ठाउँमा चाहिँ जम्मा भएर बसेको छ होइन। त्यसले गर्दाखेरि यिनी भूकम्पहरू हामीले अहिले सम्झिँदा त्यस्तो लागेको मात्रै हो। ठुलो भूकम्प जाँदा त्यसका पराकम्पहरू पनि त्यसमा छन्, केही नयाँ भूकम्पहरू पनि छन्। र हामीले अलिकति पछाडि फर्केर हेर्ने हो भने तपाईँले 58 सालमै एकै दिनमा बैतडी, दार्चुला होइन, बझाङको आसपास चाहिँ केन्द्रबिन्दु बनाएर 5.8 को भूकम्प गएको हामीलाई थाहा छ। एकै दिनमा धन्नै एक घन्टाको हाराहारीमा होइन। र त्यसभन्दा पछि पनि धेरै भूकम्पहरू गएका थिए। यसरी तुरुन्तै एउटा ठुलो जाँदाखेरि पछाडि परकम्पहरू जाने पनि छन्, यसमा पर्छन्। र अर्को चाहिँ त्यही क्षेत्रहरूमा चाहिँ साधारण रूपमा गइरहने, त्यहाँ भूकम्प शक्ति छ र भूकम्प गइरहने भूकम्पहरू पनि पर्छन्। अब नेपालमा भूकम्पीय जोखिमको कुरा गर्दाखेरि हामी पश्चिम नेपाल पश्चिम नेपाल भनेर धेरै कुरा गर्छौँ होइन। पश्चिम नेपाल पनि छ, पश्चिम नेपाल मात्रै होइन, सम्पूर्ण नेपाल चाहिँ भूकम्पीय जोखिममा छ र सधैँ रहिरहन्छ यो चाहिँ। अब पश्चिम नेपालको हामीले बढी कुरा अहिले गर्नुको कारण अथवा भन्नुको कारण चाहिँ के भयो भन्दाखेरि कम्तीमा पश्चिम नेपालमा गोर्खादेखि पश्चिम नेपाल मात्रै होइन, भारत पनि पर्छ होइन, हाम्रो छिमेकी राष्ट्र, त्यसको देहरादुनदेखि पूर्वको भाग, त्यो भागमा चाहिँ अघि हामीले भने जस्तै विगत 500 वर्षभन्दा पछि होइन अब भूकम्प, ठुलो भूकम्प गएको छैन। तर अहिलेसम्मको अध्ययनले चाहिँ के देखायो त त्यहाँ भन्दाखेरि तर भूकम्प जाने शक्ति चाहिँ त्यहाँ जम्मा भएर बसिरहेछ। त्यो शक्ति 8 रेक्टर स्केलभन्दा ठुलो भूकम्प ल्याउनलाई सक्षम छ अथवा त्यति ठुलो भूकम्प जानको लागि चाहिँ चाहिने शक्ति चाहिँ त्यो ठाउँमा छ। अब हामीलाई त्यो कहिले जान्छ भन्ने थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यो शक्ति त जुनसुकै बेला पनि जान सक्ने भयो। तर अब हामीले अलिकति अगाडि पछाडि हेर्ने हो भने त यो विगत 500 वर्षमा त फेरि ठुलो भूकम्प नगएको पनि हो नि त, फेरि सत्य हो नि होइन। यस्तै गरेर केही समय अझै लामो समय पनि जान नसक्ने हुने भयो, नजान सक्ने भयो। र जति धेरै समय चाहिँ भूकम्प, ठुलो भूकम्प गएन अथवा त्यहाँ भएको शक्ति चाहिँ भूकम्पबाट निस्किएन, त्यति ठुलो भूकम्प जाने सम्भावना चाहिँ त्यहाँ हुने भयो। त्यही सम्भावना त्यो ठाउँमा रहेको हो। तर त्यो मात्रै नभएर हामीले मध्य नेपाल अथवा पूर्वी नेपाल सबै ठाउँमा चाहिँ भूकम्पीय रूपमा जोखिम भएको क्षेत्र हो। त्यहाँ चाहिँ जुनसुकै बेला पनि भूकम्प जान सक्ने शक्तिहरू चाहिँ जहिले सञ्चित छन्।